नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि अर्को मजाको BAW भन्ने इलेक्ट्रिक गाडी लिएर आएको छु है। BMW होइन, BAW चाहिँ लिएर आएको छु। अब यो गाडीकै कुरा गर्नुपर्दा यसमा तपाईँलाई 22.29 किलोवाटको ब्याट्री यसमा जडित छ र यसको पछाडि पनि चक्कामा तपाईँलाई पिक पावर 30 किलोवाट बराबरको मोटर राखिएको छ। र यो गाडीले एक्चुअली फुल चार्ज निकाल्ने रेन्जकै कुरा हुन्छ, यसले 260 किलोमिटरको भने तापनि हामीले काठमाडौँको बाटो हुँदा 220देखि 230को रेन्ज चाहिँ हामीले पाइसकेका छौँ। अब BAW नै मैले भनिसकेपछि BAW भनेको के हो त? बेजिङ अटोमोबाइल वर्क्स भन्ने कम्पनी बुझ्नुहुन्छ र यो धेरै पहिला पहिला चाइनामा चाहिँ तपाईँलाई मिलिट्रीहरूलाई बनाउने अटोमोबाइल्स बनाउने कम्पनी हो र अहिले त त्यो छोडिसकेको छ भने अब यसले आफ्नै गाडी एसेम्बल गर्न थालिसकेको छ। पहिला चाहिँ स्टेट ओन कम्पनी थियो भने अहिले चाहिँ प्राइभेट ओन कम्पनी भइसकेको छ र यसले धेरै किसिमका गाडीहरू चाहिँ अब निकाल्न थालिसकेको छ। अब खासमा यो गाडी तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ किन एकदम क्युट सा छ क्या। मलाई के लागिरहेको छ भने काठमाडौँमा त हामी डेली लाइफको लागि चाहिँ एकदम चाहिने गाडी भनेको चाहिँ यस्तै नै गाडी हो क्या। सानो पार्किङ स्पेस हुने र कम खर्चमा तपाईँलाई टन्न रेन्ज दिने र एकचोटि चार्ज गरेकोले तपाईँले 220 किलोमिटरको रेन्ज तपाईँले यो काठमाडौँमा दिइसकेपछि एउटा मोटरसाइकल कुदाउनु भन्दा पनि कम पैसामा तपाईँले यो गाडीलाई ओन गर्न सक्नुहुन्छ। भनेपछि अब आउँ यो गाडीको अरू फिचरहरू के के छ हामी नजिकबाट हेरिहालौँ। अब यो गाडीको अगाडिबाट हेर्नुहुन्छ भने एकदम सिम्पल लुक्स तपाईँले पाउनुहुन्छ र पहिलादेखि नै हामीले देखिरहेको जस्तो गाडीको लुक्स चाहिँ तपाईँले यो गाडीमा पाउनुहुन्छ। अब इलेक्ट्रिक गाडी भए पनि इलेक्ट्रिक गाडी छुट्टै लुक्स तपाईँले नभए पनि एकदम सिम्पल क्लासिक लुक्स चाहिँ तपाईँले पाइरहनुहुन्छ। र कता कता यो गाडी हेर्दा हामीले पहिला पहिला सानोमा हेर्दाखेरि मिस्टर बिनले गाडी कुदाएर देखाउने जस्तो खालको गाडी लुक्स चाहिँ मैले फिल पाइरहेको छु। अब जे भए पनि हेर्नुहोस्, अब गाडी आइसकेको छ। यहाँ अगाडिपट्टि मजाले कालो बोर्डरमा तपाईँले BAW भनेर ब्याचिङ गरेर पाउनुहुन्छ, जुन चाहिँ मजाले बत्तीमा बल्दछ। अब अहिले यो दिउँसोमा तपाईँले नदेखे पनि यो रातिको चाहिँ झल्ल बलिरहेको हुन्छ भने यसपछि तपाईँले हेलोजन हेडलाइट पाउनुहुन्छ भने त्यस्तै अरू चाहिँ एलइडी लाइट सबै एलइडी लाइट पाउनुहुन्छ र हेडलाइट सँगसँगै तपाईँले यहाँ साइड लाइट पनि इन्टिग्रेसन गरेको छ। र यति मजाको क्युट गाडीमा तपाईँ हेर्नुहुन्छ अगाडिपट्टि कटआउट पनि तपाईँले पाउनुहुन्छ। कटआउट खोलेर हामीले हेर्दा यसमा दुईवटा पोर्ट देख्न सक्छ। यसमा चार्जिङ पोर्ट तपाईँले एसी डिसी दुईटै चार्जिङ पोर्ट यसमा पाइराख्नु भएको छ र यसमा डिसी पनि चार्ज गर्ने भएको गर्दाखेरि यो सानो गाडीलाई पनि अलिकति लङ टुरमा लानु पऱ्यो भने तपाईँले लान सक्नुहुन्छ। र नर्मली हेर्ने भने अहिले धेरै ठाउँमा डिसी चार्ज तपाईँले पाउनुहुन्छ। र अब एउटा गाडी किनिसकेपछि म अलिक टाढै जान्छु भने पनि यो सानो गाडी लिएर जान सक्नुहुन्छ। तर वास्तवमा यो गाडी टाढाभन्दा काठमाडौँ सिटीको लागि होस् या कुनै पनि सानो सानो सिटीहरूमा जहाँ एकदमै धेरै ट्राफिक हुन्छ त्यो ठाउँमा चाहिँ एकदमै बेस्ट हुन्छ यो। र यसलाई मैले बन्द गरिदिइहाल्छु र अगाडिपट्टि हेर्नु चाहिँ एकदमै फ्युचरिस्टिक डिजाइन इलेक्ट्रिक गाडी जस्तै फिल तपाईँले पाउनुहुन्छ। साइड लाइट दुई साइडमा राखिएको छ र तल पनि हल्का कटआउट तपाईँले ग्रिल देख्न सक्नुहुन्छ र भित्रपट्टि एसीको रेडिएटर पनि तपाईँले देख्न सक्नुहुन्छ। अब सानो गाडी भए पनि एसी चाहिँ छ यसमा, कुरो बुझिहाल्नु तपाईँले। अब यो गाडीको साइडबाट हेरौँ कस्तो छ यो गाडी। यो गाडीको साइडबाट तपाईँ हेर्नुहुन्छ भने गाडीको लम्बाइ चाहिँ तपाईँले सानै पाउनुहुन्छ। जम्मा 11 फिट बराबरको लम्बाइ तपाईँले यसमा पाइराख्नु भएको छ भने गाडीको हाइट तपाईँले जम्मा 5 फिट 1 इन्चीको छ र गाडीको विड्थकै कुरा हुन्छ तपाईँले 5 फिट 2 इन्चीको तपाईँले पाइराख्नु भएको छ। भनेपछि यति क्युट गाडी तपाईँले जहाँ पनि लान सक्नुहुन्छ। अब यो हाइट कम भएपछि नेपालमा बल्ल बनेको फ्लाइओभर त भन्नु भएन, पुलमुनिबाट लाँदाखेरि पनि कहीँ छोला भने टेन्सन पनि छैन। र यो गाडीको व्हिल बेस पनि तपाईँले 7.3 फिटको पाउनुहुन्छ र यसो हेर्दा तपाईँले गाडी सानो लागे पनि पछाडि बस्दा चाहिँ कम्फोर्टेबलै यसमा छ। र त्यस्तै कुरा हुन्छ पछाडिपट्टिको चक्कामा तपाईँले मोटर चाहिँ डिभेन्चर राखेको छ, जसले गर्दा यो रियल व्हिल ड्राइभ हो। र यो गाडीमा देखेको चक्काकै कुरा हुन्छ तपाईँले 14 इन्चीको एलो व्हिल तपाईँले पाइरहनु भएको छ, सबैमा ट्युबलेस टायर पनि तपाईँले पाउनुहुन्छ। अब यो साइडबाट हेर्दा यसको लुक्सै कुरा गर्नु पऱ्यो भने तपाईँले पुरा फ्रेम सहितको विन्डो पाउनु भएको छ भने बडी कलर एउटा र डिफ्रेन्ट कलरमा तपाईँले हल्का यहाँ सेड तपाईँले ब्याक कलरको देख्न सक्नुहुन्छ। अगाडिपट्टि तपाईँले क्लियर ग्लास पाउनुहुन्छ भने यहाँनिर टिन्टेड ग्लास तपाईँले पाइरहनु भएको छ र यो पुरा बडी कलरमा बिचको पार्ट चाहिँ हल्का ब्ल्याक हुँदाखेरि लुक्स चाहिँ तपाईँले डिफ्रेन्ट पाइराख्नु भएको छ, मजाको पाइराख्नु भएको छ। र त्यस्तै हेर्नुहुन्छ नि मिरर पनि ब्ल्याक छ र यहाँ हेर्दा चाहिँ सबैमा हामी क्यामेरा भेट्थ्यौँ, यहाँ चाहिँ क्यामेरा छैन र साइड लाइट बल्नु पऱ्यो भने यहाँ पनि साइड लाइट बल्दछ। अलिकति तपाईँले भुक्क उठेको डिजाइन यहाँ बिचमा कटआउट अलिकति बेग्लै किसिमको पाइराख्नु भएको छ भने र डोर ह्यान्डल पनि हेर्नुहुन्छ भने तपाईँले नर्मलै पाउनुहुन्छ। र यो विन्डो खोलेर हेर्दा तपाईँले फ्रेम सहितको ग्लास पाइराख्नु भएको छ भने विन्डोलाई पनि हेर्नुहुन्छ तपाईँले वान टचमै मजाले सर तल जान्छ भने यसलाई पुल गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो भने चाहिँ यसलाई हामीले पुल गरिराख्नु पर्नेछ, त्यो चाहिँ वान टचमा छैन। चारवटै विन्डोको कन्ट्रोल तपाईँले ड्राइभर सिटमै तपाईँले पाइराख्नु भएको छ। र पछाडिपट्टि पनि हेरौँ हामीले यहाँ टिन्टेड ग्लास त तपाईँले छ, यो खोलिसकेपछि हेर्नुहुन्छ भने एउटा कटआउट सानो विन्डो ग्लास पनि तपाईँले पाउनुहुन्छ, ठुलो साइजको छ, भित्र बस्ने मान्छेलाई बाहिर हेर्नु पनि रमाइलो हुने रहेछ ठुलो साइजको ग्लास भएपछि। र पुरा साइजमा चाहिँ यो पछाडिको नखुल्ने रहेछ है, यतिसम्म चाहिँ तपाईँको ग्लास आउँछ। र यसलाई पनि बन्द गऱ्यौँ, बन्द गर्न चाहिँ हामीले पुल गरिराख्नुपर्ने हुन्छ। र त्यस्तै साइडमा हेर्नुहुन्छ भने यहाँ सानो अर्को कटआउट पनि तपाईँले पाउनुहुन्छ र यहाँ पनि अर्को चार्जिङ गर्ने पोइन्ट तपाईँले यहाँनिर पाइराख्नु भएको छ यहाँनिर। र यहाँ चाहिँ एसी मात्रै छ है, अगाडिपट्टि डिसी थियो भने यहाँ चाहिँ एसी मात्रै छ तपाईँले। र पछाडिपट्टि हेर्नुहुन्छ भने सिधै चक्काकै सँगसँगै तपाईँले बम्पर पनि पाइराख्नु भएको छ। सानै गाडी भए पनि अगाडिपट्टिको डिस्क ब्रेकमा रातो रङको क्यालिपर राखेर अलिकति स्पोर्टी फिल दिन खोजेको छ क्या, कस्तो मजाले। अब आउँ यो गाडीको पछाडिबाट हेरौँ कस्तो छ। र पछाडिबाट यो गाडी तपाईँले सबभन्दा पहिला यहाँ चाहिँ BAW को ब्याजिङ देख्न सक्नुहुन्छ। अर्को E7 Pro भन्ने चाहिँ एक्ज्याक्ट मोडल कुन हो भन्नुहुन्छ नि यो मोडल चाहिँ यो तपाईँले पाइराख्नु भएको छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने पुरै ब्ल्याक ग्लास, पुरै कालो सिसा पाउनुहुन्छ, तर यो हल्का टिन्टेड चाहिँ तपाईँले पाउनुहुन्छ। स्पोइलरले बेग्लै लुक्स पाइरहेको छ यहाँनिर। अब तपाईँ हेर्नुहुन्छ भने यहाँनिर एउटा क्यामेरा चाहिँ छ है यो गाडीमा। तपाईँ नर्मली यो गाडीमा 360 क्यामेरा भने त्यस्तो केही अप्सन त छैन, तर पनि सानो गाडी भएपछि तपाईँले ब्याक गरेर कति स्पेस छ भनेर हेर्नको लागि, पार्किङ गर्नको लागि चाहिँ यो क्यामेराले तपाईँलाई एकदमै धेरै साथ दिन्छ। र त्यस्तै हेर्नुहुन्छ भने बम्पर पनि तपाईँले दुईवटा कलरमा पाइराख्नु भएको छ, माथि बडी कलरसँगै छ, तलपट्टि ब्ल्याक कलरको चट्टै छुट्टै बनाएको छ। यो चाहिँ अलिक फोहोर सोहोर लाग्ला होला भनेर पनि होला, ब्ल्याक राखिदिएको छ भने। त्यस्तै यहाँ रिफ्लेक्टर पनि यहाँनिर राखेको छ। उस्तै पऱ्यो भने तपाईँले यहाँ लाइट पनि फिट गर्न सक्नुहुन्छ होला यदि कस्टमाइज गर्नुभयो भने। त्यस्तै हेर्नुहुन्छ भने यहाँ ब्रेक लाइट, ब्याक लाइट तपाईँले सबै दुईवटा साइडमा पाउनुहुन्छ र साइड लाइट पनि यसैमा इन्टिग्रेसन गरिएको छ र सिम्पल डिजाइनको ब्याक लाइट तपाईँले फुल एलइडीमा पाइराख्नु भएको छ। र कालै सिसाभित्र पनि तपाईँले यहाँ भित्र चाहिँ एउटा लाइट पनि पाउनुहुन्छ, जुन चाहिँ हामीले ब्रेक गर्दा होस् या गाडी कुदाउँदाखेरि चाहिँ चटक्क रातो रङको बत्ती बलिहाल्छ। अब यो गाडीको बुट स्पेस कति छ हेरिहाल्नु। अब बुट स्पेस खोल्नलाई हेर्नुहुन्छ भने अरू गाडीमा यहाँ थिच्नुपर्ने, कहाँ थिच्नुपर्ने, यहाँ थिच्नुपर्ने हुन्थ्यो नि, यसमा चाहिँ यहाँ थिच्नुपर्ने हुन्छ। यहाँ थिचेपछि यो कटक्क खुल्छ। र यसो हेर्नुहुन्छ भने गाडी सानो चिटिको भए पनि स्पेस तपाईँले यहाँ सानो सुटकेसै राख्न सक्नुहुन्छ, यसो ठाडो पारेर राख्न सक्नुहुन्छ। र गाडीभित्र हेर्नुहुन्छ नि एउटा चार्जर आइरहेको छ। ओहो, यसमा त म्याट पनि आउँदो रहेछ। अनि यहाँनिर पङ्क्चर रिपेयर टुल तपाईँले यहाँ पाइराख्नु भएको छ, यहाँनिर हावा हाल्ने पनि पाइराख्नु भएको छ र रोड एसिस्टेन्टको लागि पनि तपाईँले यहाँ लाइट रिफ्लेक्टर पाइराख्नु भएको छ। त्यस्तै यो गाडीलाई टो गर्नु पऱ्यो भने कस्ने पनि रहेछ यहाँनिर, सबै कुरा हालिदिएको रहेछ जस्तो यसमा त। र भित्र मैले स्पेयर टायर चाहिँ यसमा मैले पाउँदिनँ। अब सिटीमा कुदाउने हो, पङ्क्चर रिपेयर किट तपाईँले पाइराख्नु भएको छ भने टेन्सन लिनु पर्दैन, मजाले कुदाए भइहाल्छ। र साथै यो सिटलाई चाहिँ अब हामीले 40-60 होइन पुरै ब्ल्याङ्गै फोल्ड गर्न सक्छौँ, जसलाई चाहिँ हामीले दुई साइडबाट पुल गरेर गर्नुपर्ने छ। यो हेर्दा कता कता हामीले चाहिँ पहिला पहिला सेन्ट्रोहरू गाडीहरूमा भयो, त्यस्तै मारुतिको गाडीहरूमा 800मा जुन हामीले देख्थ्यौँ एक्ज्याक्टली त्यस्तै किसिमको स्पेस र त्यस्तै किसिमको तपाईँले फोल्ड गर्न सक्नुहुन्छ यसमा। अब अहिले चाहिँ हामीलाई के भने ठुल्ठुलो दामी दामी बिजुली गाडी एकदम महँगो महँगो देखेपछि चाहिँ अलिक सानोमा कस्तो कस्तो लाग्यो भने वास्तवमा त्यस्तो होइन। आजभन्दा करिब करिब 10 वर्ष अगाडि मैले यस्तै गाडी किनेको थिएँ, त्यति बेला पनि मैले 25,50,000 रुपियाँ हालेको थिएँ। E2Oकै कुरा गर्नुहुन्छ भने तपाईँले त्यस्तै साइजको गाडीको प्राइस कति पर्छ होला कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। अब गाडीलाई तपाईँले ओभरअल त हेरिसक्नुभयो भने माथिपट्टि राखिएको बडी कलरभन्दा छुट्टै कलर तपाईँ ब्ल्याक कलर पाउनुहुन्छ, यसमा सनरुफ मुनरुफ केही पनि छैन। र ऊ अगाडिपट्टि एउटा टुप्पी निकालेको छ, एन्टेना पनि तपाईँले पाउनुहुन्छ है। अब आउँ यो चिटिक्क परेको गाडीलाई भित्रबाट हेर्दा चाहिँ कस्तो छ। हो, भित्र बसेपछि मेरो साइज अलिकति, मलाई चाहिँ यो सिट पछाडि सार्नुपर्ने हो, सिट तपाईँले मेनुअली एडजस्ट गर्नुपर्ने हुन्छ। औ यति गरेपछि त पुरै कम्फोर्टेबल फिल मैले परिहालेँ। यो ह्यान्डललाई चाहिँ हामीले तलमाथि गर्न मिल्दैन, एकदमै डी सेपको तपाईँले ह्यान्डल पाइरहनु भएको छ, त्यसमा दुईवटा स्पोक छ अगाडिपट्टि। ओ स्पिड मिटर पनि तपाईँले पाइराख्नु भएको छ यहाँनिर, तपाईँले सानो क्युट साइजको तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ तपाईँलाई गाडी कति स्पिडमा कुद्यो, तपाईँले गाडी कुन मोडमा छ, कति रेन्ज दिन्छ, सबै कुरा तपाईँले पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यसमा चाहिँ चारवटै चक्कामा कति हावाको प्रेसर लेभल छ त्यो पनि तपाईँले यहाँ मोनिटर गर्न सक्नुहुनेछ, त्यो पनि यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने साइडमा ठुलो स्क्रिन देखे पनि तपाईँले 8.5 इन्ची बराबरको स्क्रिन बिचमा देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ हेर्नुहुन्छ भने फोन माउन्ट गर्ने अप्सन तपाईँले पाउनुहुन्छ। र मैले मेरो फोन यहाँ राखिसकेको छु र यसो यता यहाँ फोन यहाँ राख्दा चाहिँ कता कता हुन्छ नि होइन। अब राइड सेयरिङमा पनि यो गाडी यस्तो सानो गाडीलाई चाहिँ एड गरियो भने चाहिँ तपाईँलाई प्राइभेट गाडीलाई पनि एड गरियो भने चाहिँ इन फ्युचरमा चाहिँ सानो लगानी गरेर पनि मान्छेले सानो सानो गल्लीहरूमा मान्छेलाई डेलिभरी दिने, ल्याउने पुऱ्याउने काममा चाहिँ मजै आउने रहेछ क्या सानो सानो सिटीहरूमा चाहिँ। यो फोन राखेको यो हेरेर चाहिँ मलाई त्यस्तो लाग्यो है। र तपाईँले जस्ट फोन माउन्ट गरेर हिँड्न सक्नुहुन्छ। र धेरै कुरा चाहिँ के भइसक्यो भने अहिले हाम्रो जेनेरेसनसम्म त ठिकै हो, न्यू जेनेरेसनलाई त काठमाडौँमा पनि कहीँ जानु पऱ्यो भने लोकेसन नलागिकन त पुग्दै पुग्दैन। त्यस कारण फोन माउन्टिङ गरेर गुगल म्याप हेर्नु चाहिँ एकदमै सजिलो हुन्छ यसमा। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले एसीका फिजिकल नबहरू तपाईँले पाइराख्नु भएको छ यसमा। त्यस्तै हेर्नुहुन्छ भने क्लासिक टाइपको तपाईँले एसीको भेन्ट छ, यहाँ इमर्जेन्सी लाइट तपाईँले यहाँ पाइराख्नु भएको छ, दुईवटा साइड साइडमा पनि एसीको भेन्ट छ भने बिचमा चाहिँ गियर चाहिँ दामी छ है। तपाईँले पुरा अटोमेटिक गियर स्टाइलको तपाईँले गियर ह्यान्डल तपाईँले पाइराख्नु भएको छ, जसबाट चाहिँ रिभर्स, तपाईँले न्युट्रल, ड्राइभ र स्पोर्ट्स मोड पनि तपाईँले लान सक्नुहुन्छ। र यो गाडीमा चाहिँ तपाईँले आएर कि तपाईँसँग भइसकेपछि ब्रेक थिचेर यहाँ स्टार्ट बटन थिचेपछि चाहिँ यो गाडी स्टार्ट हुन्छ। र यसमा चाहिँ तपाईँले म्यानुअल ह्यान्ड ब्रेक तपाईँले पाइरहनु भएको छ। यो हुनलाई चाहिँ अघि पनि मैले तपाईँलाई गाडीमा चाहिँ पछाडिको चक्कामा ड्रम ब्रेक पनि छ क्या, त्यसले गर्दाखेरि पनि हुन्छ यो। र भित्र इन्टिरियर हेर्नुहुन्छ भने ठुलो ड्यासबोर्ड तपाईँले पाउनुहुन्छ भने एकदमै मिनिमलिस्टिक तपाईँले पाइरहनु भएको छ। हुन त सिटीको लागि भएर पनि होला, डेली कम्युटको लागि पनि भएर होला, एकदमै धेरै फिचर लोडेड पनि तपाईँले यसमा पाउनुहुन्छ। तर तपाईँलाई चाहिने बेसिक फिचर चाहिँ सबै तपाईँले पाउनुहुन्छ। र यसमा तपाईँ हेर्नुहुन्छ भने एसीमा तपाईँले चिसो पनि पाउनुहुन्छ भने तातो पनि दुइटै पाइराख्नु भएको छ भने तपाईँले फेब्रिक सिट तपाईँले पाइरहनु भएको छ, सानो क्युट साइजको छ, बिचमा तपाईँले स्पेस एकदमै कम छ, दुईजना मान्छे मजाले बस्न मिल्छ। र भर्खर तपाईँ गाडी किन्दै हुनुहुन्छ भने चाहिँ यो गाडीलाई लिएर हिँड्न चाहिँ एकदमै कुदाउनु चाहिँ एकदमै सजिलो छ। हामीले भिडभाडमा पनि कुदाइसक्यौँ, गलीमा पनि लगिसक्यौँ होइन, जता पनि छिराउन मिल्ने सजिलो छ क्या जे भए पनि। र बिचको स्पेसमा पनि हेर्नुहुन्छ तपाईँले की राख्ने ठाउँ, फोन राख्ने ठाउँ, केही सामानहरू राख्ने ठाउँ तपाईँले पाइराख्नु भएको छ। र यो ग्लो बक्स चाहिँ तपाईँले हेर्नुहुन्छ नि यो गाडी चाहिँ तपाईँले पाउनुहुने बिचमा चाहिँ एकदमै ग्लोसी फिनिस, बिचमा प्यानो ब्ल्याकले डिजाइन अलिकति डिफ्रेन्ट लुक चाहिँ तपाईँले भाइब पाइराख्नु भएको छ भने केही ब्लू बुक्स केही राख्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ सानो नेट पकेट पाइरहनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र माथि हेर्नुहुन्छ सनभाइजर पनि पाउनुहुन्छ, यहाँनिर तपाईँले मिरर पाउनु भएको छ, लाइट छैन यसमा। त्यस्तै हेर्नुहुन्छ भने साइडमा चाहिँ छैन, यहाँ ब्लू बुक राख्ने अप्सन तपाईँले यहाँनिर पाउनुहुने रहेछ। र भित्रबाट इन्टेरियर लाइट पनि तपाईँले क्याबिन लाइट पनि तपाईँले यहाँनिर पाइरहनु भएको छ, जसलाई चाहिँ हामीले डोर ओपन क्लोज अनुसारले म्यानुअली एडजस्ट गर्न सक्छौँ। यहाँ टच सच केही पनि छैन र नर्मल मिरर तपाईँले यहाँनिर पाइरहनु भएको छ। रातिको लागि चाहिँ तपाईँले यहाँनिर टक्क आफैले म्यानुअली एडजस्ट गर्नुपर्ने हुन्छ। र भित्रपट्टि बस्दाखेरि हेडरुम त तपाईँले पाउनुभयो, मेरो साइजको मान्छेले तपाईँ देखिहाल्नुभयो, सिटलाई चाहिँ अलिकति ब्याक गर्नुपर्ने भयो होइन। र स्टेरिङ पनि तपाईँले डी सेपको हेर्नुहुन्छ, यसमा चाहिँ लेदर कोटेड त्यस्तो छैन, तर पनि मजाको राम्रो किसिमको फिनिसिङ तपाईँले यसमा पाइराख्नु भएको छ भने मल्टिमिडिया कन्ट्रोल पनि यहीँ पाउनुहुन्छ। र बिएडब्ल्यूको ब्याचिङ पनि यहाँ छ भने यहाँ एयरब्याग पनि लेखेको छ, यहाँ र त्यहाँ भनेपछि यो गाडीको दुईवटा एयरब्याग पनि तपाईँले पाउनुहुन्छ। अनएक्सपेक्टेड क्या, मलाई यो सानो गाडीमा पनि एयरब्याग हुँदाखेरि चाहिँ मलाई मजा लाग्यो। जस बाई चान्सको कुरामा पनि रिस्क तपाईँले लिनु पर्दैन। त्यस्तै हेर्नुहुन्छ भने यो डोर खोल्न चाहिँ पुरा लिभर नै राखिएको छ र पुरै विन्डोको कन्ट्रोल तपाईँले ड्राइभिङ सिटको साइडमा पाइराख्नु भएको छ। र यसमा पनि मल्टिमिडिया तपाईँले ब्लुटुथ कनेक्सन गरेर आफ्नो मोबाइलका गीतहरू पनि बजाउन सक्नुहुन्छ, रेडियो पनि तपाईँले यसमा पाइराख्नु भएको छ भने अरू धेरै फङ्सन पनि तपाईँले यही सेटिङ गरेर अप्सनमा गएर तपाईँले डिजिटली तपाईँले एन्ड्रोइड अपरेटिङ सिस्टमबाट धेरै कुराहरू तपाईँले यहाँनिर चलाउन सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने तल पनि सानो स्पेस तपाईँले यहाँ राख्ने पाइराख्नु भएको छ। र यहाँ हेर्छु नि यसमा पनि टु लिभर सिस्टम छ। टु लिभरमा पनि एउटा के रमाइलो लाग्यो भने अरू अरू गाडीमा चाहिँ केही लेखेको हुँदैन थियो, यसमा चाहिँ प्लस र माइनस लेखेको रहेछ क्या। प्लस भनेको एक्सिलेटरमा, माइनस भनेको तपाईँले ब्रेकमा। अब चट्ट प्लस गऱ्यो भने गाडी हुइँ जाने भयो, ब्रेक टक्क माइनस गऱ्यो भने गाडी स्लो हुने भयो। अब यत्तिकै म यहाँ बसेर पछाडि बस्दा चाहिँ कसो हुन्छ, मेरो साइजको यो लेभलमा मेरो पछाडि बस्ने मान्छे चाहिँ टाइटेड हुनसक्छ भने अर्को साइड चाहिँ फ्री हुनसक्छ है। अब हेरिहालौँ पछाडिपट्टि कस्तो छ। अब पछाडिपट्टि बस्छु, पछाडिपट्टि बस्दाखेरि चाहिँ ओ सिट त पुरै ठाडै रहेछ है। अनि यो मेरो हेडरेस्टलाई माथि उठाएपछि त मलाई बस्न मिल्यो। र मेरो हिसाबले बसेको हेर्नुहुन्छ भने चाहिँ यी खुट्टा भित्र छिर्ने रहेछ र मेरो यहाँ घुँडा चाहिँ यहाँ सिटमा छुइरहेको छ। यो सिट चाहिँ भित्र जाने भएकोले ठिकै छ। यहाँनिर हेर्नु ल्यापटप पनि अटिरहेको छ, पछाडिपट्टिको सिट पकेटमा त्यो ल्यापटप पनि मजाले अटाउन सकिन्छ यहाँनिर। र हेडरुम हेर्नु चाहिँ टन्नै छ भने अब म यो साइडमा आएँ भने चाहिँ मेरो लागि चाहिँ प्रशस्त मात्रामा लेगरुम स्पेस पनि तपाईँले पाउनुहुन्छ। अब अग्लो मान्छेले गाडी कुदायो भने चाहिँ यो ठ्याक्कै ड्राइभरको पछाडि अलिकति गाह्रो छ। र पुरै सिट तपाईँले फेब्रिक सिट पाइराख्नु भएको छ। र पछाडिपट्टि बस्ने मान्छेलाई चाहिँ दुईजनाको लागि चाहिँ हेडरेस्ट राखिएको छ भने दुईजनाको लागि चाहिँ सिट बेल्ट पनि राखिएको छ। यहाँ तिनवटा सिट बेल्ट चाहिँ छैन, अगाडि दुईवटा पछाडि दुईवटा छ भने पछाडिपट्टि तिनजना मान्छे चाहिँ मजाले कम्फोर्टेबली अटाउन सक्नुहुन्छ है। यसरी बिचमा बस्यो भने चाहिँ मजाले। र पछाडिपट्टि पनि हेर्नुहुन्छ भने पुरै फ्ल्याट नभएर हल्का सानो हम तपाईँले देख्न सक्नुहुन्छ। र वान साइडबाट अर्को साइड जानलाई त्यस्तो केही पनि गाह्रो छैन, पछाडि बस्ने मान्छेलाई यसो समात्ने पनि छ। र पछाडिको सिटमा पनि हेर्नुहुन्छ तपाईँले एकदम पानीको बोतल राख्ने स्पेस चाहिँ तपाईँले पाउनुहुन्न, बोतल राख्न चाहिँ यहाँनिर अगाडिपट्टि दिएको रहेछ होइन। केही सानो सानो चिप्सको पकेटहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ तपाईँले। र लिभर डोर भइहाल्यो, पावर विन्डोको लागि भइहाल्यो भने यसो साइडमा डोरमा चाहिँ हात राख्ने अप्सन तपाईँले पाइराख्नु भएको छ। यसो राख्नु चाहिँ हात तपाईँको मजाले अटाउँछ यहाँनिर। र यति सानो गाडी भए पनि तपाईँले यदि भर्खर पहिलो गाडी किन्नु भएको छ र ठ्याक्कै त्यो बेलामा बच्चा भइहाल्यो भने कार सिटै राख्नु पऱ्यो भने पनि त्यो अप्सन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ है, चट्ट राख्न सक्नुहुन्छ। अब पछाडि बसेर पनि तपाईँले यो गाडी देखिसक्नु भने अब यो गाडीले एकछिन कुदाएर पनि हेरिहाल्नु, कुदाउँदा कस्तो फिल हुन्छ तपाईँले देखाइहाल्छु। अब यो गाडीमा म बसिसकेको छु। अब सिट बेल्ट लाउन चाहिँ नभुल्नु होला है, त्यस पनि इलेक्ट्रिक गाडीमा जहिले पनि लाउनु। तर इलेक्ट्रिक गाडी चढिसकेपछि कुदाउनु चाहिँ लास्टै सजिलो छ कि, धेरै दिमाग लाउनै पर्दैन। र यो लिभरबाट हामीले ड्राइभ मोडमा लगाइसकेका छौँ। अब ह्यान्ड ब्रेकलाई रिलिज गर्ने र बिस्तारै एक्सिलेटर दिएपछि गाडी कुदि नै हाल्छ। अब एकदम सिम्पल छ र सानो गाडी होइन, मलाई पनि पुरानो दिनहरू याद आइरहेछ। भर्खर भर्खर नयाँ गाडी किनेको थिएँ मैले पनि, मारुति गाडी किनेको थिएँ होइन, मारुति भेन थियो त्यो बेलामा। स्पेस एकदमै यस्तै खालको स्पेस हामीले पाउँथ्यौँ। अनि सँगै भर्खर बिहा गरेको दुलै साइडमा लिएर हिँड्दाखेरि नजिकै पनि हुने होइन, त्यो खालको कम्फोर्ट चाहिँ तपाईँले सानो गाडीहरूमा चाहिँ पाउनुहुन्छ क्या। ठुलो ठुलो गाडीमा चाहिँ तपाईँले ठुलो बिचमा चाहिँ त्यो कन्सोल नै यति ठुलो हुन्छ नि, पर पर छिट्टे जस्तो फिल भए पनि पहिलो पहिलो गाडी किन्दा चाहिँ यो पार्ट चाहिँ एकदमै रमाइलो पार्ट मलाई लाग्छ कि। अब यो गाडीलाई मैले अब भित्र बसेर कुदाउँदा चाहिँ एउटा फिल गरेको कुरा चाहिँ सानो चिटिक्क परेको गाडी हुन्थ्यो। यस्तै गाडी मैले करिब करिब 10 वर्षदेखि अहिलेसम्म म चलाइरहेको छु E2O। त्योभन्दा चाहिँ अलिकति ठुलो साइज छ यसमा, किन यसमा त्यसमा 2 डोर थियो भने यसमा चाहिँ तपाईँले 4 डोर नै तपाईँले पाइराख्नु भएको छ होइन। भनेपछि अब कुदाउनलाई यतिको सानो गाडी काठमाडौँको बेलामा मैले मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ धेरै चलाइसकेको छु। सानो गाडी एकदम क्युट हुन्छ, पार्किङको लागि भयो, सानो स्पेसमा कुदाउनको लागि भयो। र खर्च तपाईँलाई यो गाडीमा हेर्नु न, जम्मा करिब करिब 23 किलोवाटको पनि ब्याट्री छैन। एकचोटि फुल चार्ज तपाईँलाई 23 युनिट लाग्छ। 23 युनिट भनेको 10 रुपियाँको हिसाबले गर्नुहोस् या 15 रुपियाँको हिसाबले गर्नुहोस्, त्यो 300 रुपियाँभन्दा बढी तपाईँले फुल चार्ज गर्न लाग्दैन। र फुल चार्ज गर्नलाई तपाईँले 300 रुपियाँ लाग्दैन र तपाईँले यो गाडीबाट मिनिमम पनि काठमाडौँमा 200 प्लसको रेन्ज तपाईँले पाउनुहुन्छ भनेपछि यति सस्तो के। जब तपाईँले बाइक किनेर तेल हाल्नुहुन्छ भने त्योभन्दा पनि कम पैसामा तपाईँले यसलाई रन गर्न सक्नुहुन्छ। र अहिले हेर्नु न, तपाईँले जुन अलिक ठुलो ठुलो साइजको बाइक किन्नु पऱ्यो भने त झन्डै 5-6 लाख रुपियाँ तपाईँले पर्छ भने त्यो पैसा बराबरको तपाईँले डाउन पेमेन्ट गरेर यो गाडी किन्नुभयो किस्तामा भने त जुन त्यो तेल हाल्ने पैसा भयो अनि तपाईँको मेन्टेनेन्स गर्ने जुन बाइकको पैसा हो त्यो पैसाले तपाईँले यो गाडीलाई रन गर्न सक्नुहुन्छ। त्यस कारण यो एकदमै पकेट फ्रेन्डली गाडी छ क्या यो गाडी चाहिँ। किन यो साइजको गाडीहरू तपाईँले यस्तो साइजहरूमा अरू पनि धेरैवटा गाडी पाउनुहुन्छ र त्यसमा पनि यो खालको गाडी किन्दाखेरि तपाईँलाई एकदम पकेट फ्रेन्डली पनि भयो। र अर्को कुरा चाहिँ के भने सानो गाडी छ अनि पहिलो पहिलोचोटि तपाईँ गाडी किन्ने हुनुहुन्छ भने चाहिँ अब गाडी कुदाउन ला कस्तो होला, गाडी कुदाउँदा अब केही होला कि भन्ने ठुलो रिस्क तपाईँले महँगो गाडीमा हुन्छ भने तपाईँले स्टार्टिङ यो गाडीबाट गर्नुभयो भने चाहिँ तपाईँले गाडी कुदाउने कन्फिडेन्ट कुराहरू भए, ट्राफिक नियमका कुराहरू भए होइन, त्यो सबै कुरामा तपाईँ पर्फेक्ट पनि हुनुहुन्छ। र यो गाडीमा चाहिँ के छ भने एडस सेडस भन्ने कुरो त्यस्तो केही पनि छैन। तपाईँलाई के हुन्छ भने माइन्डमा गाडीमा एक्ज्याक्ट तपाईँले कसरी कुदाउने भन्ने कुरा पनि तपाईँले लर्न गर्न सक्नुहुन्छ। अब अहिलेको धेरैवटा गाडीमा चाहिँ 360 क्यामेराहरू एडस भयो, आफै ब्रेक हानिदिने भयो, साइड साइडमा पनि तपाईँ एलर्ट आउने भयो भने चाहिँ तपाईँले स्टार्टिङ गाडी गर्दाखेरि चाहिँ ट्राफिक नियम जान्नको लागि पनि जस्तो भनौँ न मिररमा हेरेर तपाईँले गाडी पास गर्नुपर्ने, पछाडि गाडी आएको छ कि छैन, र गाडीमा जम्मा पछाडिपट्टि ब्याक क्यामेरा राखिएको छ, जसले गर्दा ब्याक गर्दाखेरि मात्रै तपाईँले चाहिँ यसमा तपाईँले एउटा क्यामेरा हेर्न सक्नुहुन्छ भने अरू तपाईँ सबैले मेन्टली तपाईँले आफै प्रिपेयर गरेर गर्नुपर्ने हुन्छ। त्यस कारणले पहिलो गाडी कार लर्निङ र एकदमै कम बजेटमा तपाईँले यो गाडी लिएर आफ्नो गाडीको यात्रा सुरु गर्न सक्नुहुन्छ है। अब यति सानो गाडी भएपछि एउटा मैले नोटिस गरेको कुरा चाहिँ के छ भने यो रियल will drive हो, जसले गर्दा चाहिँ अगाडिको चक्का र पछाडि चक्कामा पुरा काम बाँडिन्छ क्या। अरू गाडीहरूमा चाहिँ फ्रन्ट will drive पनि हुन्छ र सबै लोड अगाडिको चक्कालाई पर्ने हुँदाखेरि टायर छिट्टो खिने पनि हुन्छ भने यसमा चाहिँ त्योबाट पनि तपाईँ बस्नुहुन्छ। र यसको एक्सेलेरेसन पनि मैले हेरेँ सिटीको हिसाबले अब हामीले गाडी कुदाउनु पऱ्यो या कसैलाई जित्नु पऱ्यो भने नर्मल अर्को पेट्रोलको गाडीको भन्दा यसको टर्क पनि मैले राम्रै पाएको छु, स्वाट्ट अगाडि बढाउन पनि केही छैन। र अर्को यसमा तपाईँले स्पोर्ट्स मोड पनि लाउन सक्नुहुन्छ है, दुईवटा तपाईँले मोड यो गाडीमा पाइराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ ठाडो उकालोहरू पऱ्यो भने चाहिँ तपाईँले स्पोर्ट्स मोड लगाएर मजाले जस्तोसुकै उकालो पनि यस गाडीबाट तान्न सक्नुहुन्छ। ब्रेकिङलाई पनि यो गाडीमा तपाईँले मोटरमा पनि रिजन राखिएको छ, जसले गर्दाखेरि ब्रेक र रिजनले गर्दा तपाईँले कम्फोर्टेबली नै यसमा ब्रेकिङ गर्न सक्नुहुन्छ। अब यो गाडी एकदमै धेरै हाई स्पिड जाने नभएकोले गर्दाखेरि पनि पछाडिपट्टि ड्रम ब्रेक छ, अगाडिपट्टि डिस्क ब्रेक छ, कन्ट्रोलिङलाई केही पनि गाह्रो पनि छैन यसमा। र यो गाडी नि मलाई रमाइलो लागेको चाहिँ अहिले म यो ट्राफिक लाइटमा थिएँ होइन, त्यो ट्राफिक लाइटको पोइन्ट पनि गन्दै थिएँ मैले, सेकेन्ड सेकेन्ड टक्क 1 2 3 हुन्छ नि होइन। अनि एक सय धेरै गाडी उठाइहाल्न कुदाइहाल्न पनि केही गाह्रो नहुने कि। अब मैले नर्मली पहिला पहिला अरू गाडी कुदाउँदाखेरि या तपाईँले यहीँ मेरो अगाडि भएको गाडीहरू पनि अब जस्तो बाइकलाई पनि भन्नु न, एकछिन त्यो एक्सेलेरेसन लिएर त्यो ठ्याक्कै टाइमिङमा ग्रिन हुँदाखेरि अगाडि बढाउन गाह्रो भयो कि, यसले जितिहाल्यो। इलेक्ट्रिक गाडीमा चाहिँ त्यो फाइदा छ क्या, जे कुराहरूमा पनि हामी अगाडि बढ्नलाई एकदमै सजिलो छ। र यस्तै खालको गाडीहरू सबै भयो भने हाम्रो ट्राफिक जाम पनि कम हुन्छ जस्तो मैले फिल गरेको छु। अर्को यो गाडीलाई मैले गल्ली गल्लीमा पनि लिएर हिँडेँ होइन, अब गल्लीमा चेपचापमा पनि कुदाउन लास्टै सजिलो भयो। र अर्को सानो गाडी भएकोले गर्दाखेरि यो बाटोहरूमा घुमाउनु पऱ्यो भने, काहीँ काहीँ युटर्नै मार्नु पऱ्यो भने या स्वाट्ट गाडी घुमाएर निस्किनु पऱ्यो भने सानो ठाउँमा पनि सजिलैसँग घुमाउन सकिन्छ क्या, त्यो पनि एकदम रमाइलो लाग्यो मलाई यसमा। र अर्को एउटा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ अब गाडी सानो पनि भएर होला, अब बेसिक लेभल पनि भएर होला, बाहिरको नोइज चाहिँ अलिकति बढी तपाईँले पाउनुहुन्छ होइन। अब सिसा लगायो भने त केही हदसम्म तपाईँले कम पाउनुहुन्छ, सिसा लाउँदाखेरि पनि हल्का साउन्ड चाहिँ भित्र तपाईँले नोइज फिल गर्न सक्नुहुन्छ, यो गाडीमा नोइज आइरहेको हुन्छ। अब यो गाडी कुदाउँदा अर्को मैले फिल गरेको कुरा चाहिँ के छ भने अब लग्जरी त त्यस्तो लग्जरी तपाईँले पाउनुहुन्न, किनभने अलिकति स्टिप टाइपकै तपाईँको सस्पेन्सन तपाईँले यसमा पाउनुहुन्छ, अलिक हार्ड छ। सिटीमा प्लेन बाटोमा कुदाउँदाखेरि त एकदमै कम्फर्टेबल हुन्छ नि, घल्टाङ गुल्टुङ बाटोमा चाहिँ अलिकति धेरै हल्लाउँछ। र क्लियरेन्सकै कुरा गर्नु पऱ्यो भने गाडीमा चाहिँ तपाईँले 170 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ होइन। will base कम भएको कारणले गर्दाखेरि अब चक्काहरू सानो नजिक नजिक भएको कारणले गर्दाखेरि चाहिँ 170को ग्राउन्ड क्लियरेन्स हुँदाखेरि पनि मलाई खासै बाटोहरूमा सानोतिनो हम भयो, खल्टाखुल्टो भयो, त्यस्तोमा पनि यतिको ग्राउन्ड क्लियरेन्सले मजाले काम गरिरहेछ। र अर्को चाहिँ यो गाडीमा के चाहिँ एकदम बेसिक फिचर भएको चाहिँ एउटा रमाइलो लाग्ने कुरा चाहिँ के हो भने यो स्क्रिनहरू हामी छ नि यहाँ मेनुअली तपाईँले एसी सेसी खोल्नु भने चाहिँ तपाईँले मेनुअली बटनहरू पाउनुहुन्छ, जसले गर्दा चाहिँ एकदमै इजी भयो, तपाईँको माइन्ड डाइभर्ट भएन होइन, त्यो चाहिँ एकदम इजिनेस छ। र तपाईँ भर्खरै अब पेट्रोलवाला गाडीको सस्तोवाला गाडीहरूबाट यदि मुभ इलेक्ट्रिक गाडीमा हुँदै हुन्छ र यो गाडीमा आउनु भएको छ भने चाहिँ तपाईँले पहिलाको गाडी चलाएको र यो गाडी चलाएकोमा चाहिँ खासै केही पनि फरक पाउनुहुन्न। एउटा कुरो मात्रै तपाईँले फरक पाउनुहुन्छ, यसमा चाहिँ अटोमेटिक गियरको फिल चाहिँ तपाईँले पाउनुहुन्छ है। उसमा चाहिँ मेनुअली चलाइराख्नु भएको थियो भने चाहिँ यसमा चाहिँ अब अटो गियर भनेर तपाईँले चलाए पनि हुन्छ, अरू एक्ज्याक्टली सेम नै हो, ड्राइभिङमा तपाईँलाई केही पनि फरक पर्दैन। र तपाईँले पेट्रोल गाडीबाट सस्तो सानो गाडीबाट तपाईँ यो लेभलको गाडीमा आउँदै हुनुहुन्छ भने तपाईँले इलेक्ट्रिकको एक्सपिरियन्स चाहिँ कम पैसामै गर्न सक्नुहुन्छ। र अर्को मैले नोटिस गरेको चाहिँ कुरा के छ भने यो सानो गाडी भएर अब धेरैवटा हामीले यस्तो खालको गाडीहरूमा चाहिँ नपाउने कुरा यसमा पनि पाउँछ। यसमा चाहिँ एउटा हिल एसिस्ट पनि तपाईँले पाउनुहुन्छ होइन। उकालोमा कुदाइराख्नु भएको छ र बिचमा रोक्नु पऱ्यो भने चाहिँ गाडी ब्याक जाँदैन, तपाईँले ठाउँको ठाउँ यसलाई उठाएर अगाडि मुभ गर्न सक्नुहुन्छ। त्यो चाहिँ मलाई एउटा लाग्यो। र यो एउटा कुरा चाहिँ तपाईँले नोटिस गर्नु, यो गाडी अलिक सानो साइजको गाडी छ होइन, बेसिकली अब सिटीको लागि गाडी हो र तपाईँले एकदम यसलाई बत्याउन चाहिँ सक्नुहुन्न है, एकदमै हाई स्पिडमा चाहिँ यसलाई नकुदाउनु होला, किनभने एकदम माइल्ड स्ट्यान्डर्ड स्पिडमा कुदाउनु भयो भने चाहिँ तपाईँलाई पर्फेक्टली यो गाडीले साथ दिन्छ। अब यो गाडीलाई तपाईँले भित्र बाहिर कुदाएर पनि हेरिसक्नु भने यो गाडी किन्न चाहिँ कति पैसा पर्छ जस्तो लाग्छ। अहिलेसम्म यो गाडीको प्राइस चाहिँ डिस्क्लोज गरेको छैन, गाडीको भिडियो बेलाउनु छ, तर मेरो विचारमा पनि अन्डर 25 लाख यो गाडीको पाउनुपर्ने हुन्छ। र यो गाडीमा पनि तपाईँ हेर्नुहुन्छ भने एलएफपी टेक्नोलोजीको लिथियम ब्याट्री राखेको छ, जसमा तपाईँले 8 वर्षको वारेन्टी पाउनुहुन्छ या 1,20,000 किलोमिटर। र यो गाडीमा राखेको मोटरमा पनि तपाईँले 4 वर्षको वारेन्टी पाउनुहुन्छ। भनेपछि यति ढुक्क भएर सानो सिटीको गाडी तपाईँले जति कुदाए पनि भयो। अब 1,20,000 भनेपछि त बब्बालै किलोमिटर हो। अब यति त तपाईँले काठमाडौँमा कुदाउनलाई केही नभए पनि 15 वर्ष कुदाउनुपर्छ अनि मात्रै पुग्छ। अब 15 वर्ष कुदाइसकेपछि तपाईँको सबै पैसा असुल पनि हुन्छ र एउटा मोटरसाइकल चलाउने पैसाले तपाईँ अब यस्तो मजाको गाडी कुदाउन सक्नुहुन्छ। अब यस्तो गाडी आएपछि तपाईँ सिटीको लागि किन्ने कि नकिन्ने तपाईँको विचार। म चाहिँ आज यो गाडी लिएर हिँडिहाल्छु। अब गाडीमा चढ्ने हो, अब सर ड्राइभ मोड लाएर अब सही कुदाउनु पर्यो। अब